दर्शकवृन्द, यस्तो ठाउँमा गाडी आइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो रामेछाप जिल्लाको जो यो बस्तीमा चाहिँ हामी यहाँ पुगिरहेका छौँ। एक पनि कठिनाइ हामीले देखिरहेको तपाईँलाई भिडियो छ। एकदमै अप्ठ्यारो परिरहेको तपाईँलाई यो यस्तो कच्ची बाटो अवस्थामा हिँडिरहेको हामी देख्छौँ। यहीँ तलपट्टि खोला छ। विकट ठाउँमा चाहिँ आज हामीले यात्रा गरिरहेका छौँ। रामेछाप जाने क्रममा हामीले यो भिडियो तपाईँलाई सप्रेसन गरिरहेको तपाईँलाई दृश्य हामीले देखाइरहेका छौँ। एकदमै सानो ठाउँमा रहेको यो बाटोमा ठुलो ठुला बसहरू पनि यहाँ चाहिँ दौडिरहेको भिडियो तपाईँलाई हामीलाई देखाइरहेका छौँ। र विकट ठाउँ साँच्चीकै यो यस्ता ठाउँमा चाहिँ केही महिना अगाडि बाढीलाई चाहिँ यहाँ समस्या देखाइरहेको, अब यसरी एकदमै अप्ठ्यारो तरिकाले आइरहेको हामीले बसहरू देख्छौँ। र यो चाहिँ दुईवटा बसहरू क्रस गरिरहेको हामीले देख्न सक्छौँ। विशेष गरेर यहाँ यति सानो बाटो छ, यति सानो बाटोमा पनि यो बस क्रस गर्नुपर्छ हामीले देख्न सक्छौँ। यो बसको चक्का कहाँ छ होइन, कस्तो तरिकाले हिँडिरहेको छ भने तसर्थ म पनि यसैमा यात्रा गरिरहेको तपाईँलाई देखाइरहेको छु। र दर्शकबिन, यस्तै छ यहाँको यात्रा, आजको यात्रा हामीसँग। यो यात्रा अझै पनि सुखद रहोस्। यति धेरै तपाईँलाई दृश्य देख्न सक्नुहुन्छ। यो अगाडि यस्तो तरिका सानो बाटोमा यात्रा गरेको यत्रो धेरै ठुलो बसले गर्दाखेरि यहाँ जोखिमपूर्ण रूपले हामीले आज यात्रा गरिरहेका छौँ। तसर्थ हाम्रो यात्रा सबैको यात्रा सफल रहोस् भन्ने तपाईँहरूलाई यो भिडियो हामीलाई कैद गरिरहेको छ। र यो भिडियो अन्तिमसम्म हेरेर आजको कुण्डेदेखि केही पूर्व दक्षिणतिरको यात्रा गरिरहेको यो पहाडी क्षेत्रको यो कच्ची बाटोमा आजको यात्रा मेरो पनि रहेको कारणले यति धेरै कच्चा बाटोमा धेरै जोखिमपूर्ण तरिकाले यात्रा गरिरहेको ठुलो बसका चालक आदरणीय यहाँ हाम्रो गुरुसँग एकदम हिम्मतको साथ अगाडि यात्रा बढाइरहेको देखिन्छ। अहिले बस यहाँ लाग्छ यो बाइकलाई पनि अप्ठ्यारो भएर अगाडि बढ्नको लागि एकदमै गाह्रो परिरहेको छ। एकदमै यो कठिनाई बाटो सायद मैले आज जिन्दगीमा पहिलोचोटि अनुभव गरिरहेको। तपाईँहरू गुरु के छ, तपाईँ कहिलेदेखि चाहिँ यो बाटो यसरी दौडाउँदै हुनुहुन्छ?
हामी यो जुन भदौ 12 गतेको बाढी पछिको चाहिँ यात्रा यस्तो हो। अलि आउनु अगाडि त राम्रै थियो, पुलले गर्दा सर्टकटै हो।
हजुर।
अहिले चाहिँ त्यसपछि चाहिँ अनि यसरी घुम्नु पर्छ, अलि दुःखै छ।
हजुर हजुर।
सर्टकट जान पाइँदैन, के गर्नु हजुर, जानै पर्यो।
हजुर।
सधैँ चलिरहेको ठाउँ सुविधा दिनै पर्यो सधैँ।
त्यही त यहाँ त यो त तपाईँको सानो यो त एउटा गाई बस्तु धपाउने खालको चाहिँ बाटो देखिन्छ हामीले त है। अब यसरी यत्रो ठुलो धेरै ठुलो बस छ, यो यात्रा यसरी गर्छ त धेरै पेसेन्जरलाई पनि जोखिम होइन, यात्रा गर्नेलाई तपाईँ चालकले त झन् यहाँ त कति जोखिम कति जोखिम देखियो है।
हजुर।
छैन अब।
अब अहिलेलाई क्षमता छ सर, बाटो उता अर्को छ, त्यो झन् लामो पर्ने कारणले हामीले यही बाटो भयो वैकल्पिकको लागि यही बाटो रोजेका छौँ हामीले अहिलेलाई।
हजुर।
अब अर्को बाटो जानलाई अलि राम्रो छ, त्यो धेरै नै घुमाउरो पर्नेको कारणले गर्दा यात्रुहरू नपाउने कारणले हामीले यही बाटो हिँड्नै पर्ने बाध्यता छ।
हजुर।
अब टोली ब्रिज बन्ने कुरो चाहिँ छ, अब कहिले बन्छ भन्ने कुरो ठेगान छैन। अब बन्छ बन्छ भनिराखेको छ, त्यसमा थाहा नै छैन सर।
हजुर। महिनामा कति दिन हिँड्नुहुन्छ यो बाटोमा? कति
महिनामा यो बाटो हिँड्नुपर्छ अहिले 10 दिन, 10देखि 15 दिन।
15 दिन तपाईँ यसरी चाहिँ जोखिमपूर्ण तरिकाले तपाईँले सबैले बचाउँदै सम्बन्धित ठाउँमा पुर्याउने फेरि ओह्राल्ने ल्याउने गर्दै हुनुहुन्छ तपाईँले।
हजुर।
चालक बन्नुभएको चाहिँ कहिलेदेखि यो गाडी व्यवसाय जुन यो तपाईँले भएर काम गर्नु भएको चाहिँ कति वर्ष भयो, कस्तो छ?
मैले ठुलो बस चलाएको 2.5 वर्ष जति भयो।
हजुर।
सानो गाडीहरू चलाएको 6-7 वर्षै भइसक्यो। अब अहिले यस्तै छ, पहिलादेखि नै अफरोडको
हजुर।
बाटोको लागि हिँड्या भएर त्यस्तो छैन हामीलाई, त्यस्तो गाह्रो त छैन, भयो नि अलिक पहिलाको भन्दा गाह्रै छ।
हजुर। यत्रो यात्रुहरू होइन यति धेरै बसिरहनु भएको छ, पछाडितिर हामी देख्न सक्छौँ बुवाहरू हुनुहुन्छ, सबै हाम्रो चेलीबेटीहरू पनि हुनुहुन्छ। यत्रो धेरै यात्रा गरिराख्नु तपाईँले देखिएको छ। यत्रोलाई तपाईँले सुरक्षित रूपले अहिलेसम्म यात्रा गरिराख्नु भएको रहेछ। हिम्मत एउटा चाहिँ हिम्मत गरेर नै तपाईँ अगाडि बढिराख्नु भएको रहेछ। त्यसको लागि त सबैले दर्शकले पनि मन पराउनु पर्छ। उहाँको एउटा सिप, उहाँको एउटा चाहिँ जागरण, यो हिम्मतले गरेर सायद मलाई लाग्छ यो जिन्दगीमा पहिलो मेरो यो अभ्यासमा मैले पहिलोचोटि यत्रो ठुलो बस यत्रो सानो बाटोमा चाहिँ दौडाइराखेको अवस्था देख्दाखेरि म आफूलाई पनि चकमक लागिरहेछ। तसर्थ हजुरको शुभ नाम चाहिँ अलिकति बताइदिनुहोस् न, कहाँ बस्नुहुन्छ?
मेरो शुभ नाम शिवकुमार श्रेष्ठ,
हजुर
हाल काठमाडौँ, घर सुनकोशी गाउँपालिका, वडा नम्बर 6 खाल्टे।
हजुर हजुर
अब अहिले व्यवसाय यही हो है, के गर्ने हजुर।
हजुर। र हामीले सिक्नुपर्ने र यस्तो बाध्यता पनि परिस्थिति होला सायद दर्शकवृन्द। आज हामी यस्तो कठिनाई ठाउँको यात्रा गरिरहेको अवस्था छ जहाँ यहाँ सुखी नेपाली समृद्धि नेपाल भनेर पनि नेताहरूले विभिन्न ठाउँमा घोषित गरिरहेछ। पहाडी इलाकामा सम्पन्न जग्गा छ अथवा चाहिँ बाटोघाटो बनिरहेको छ, कुनै समस्या छैन जनतालाई भनिराखिराख्दाखेरि हामीले यी दृश्यहरू तपाईँलाई कैद गरिरहेका छौँ। यो हाम्रो एउटा नेपालीको छोरो एउटा मान र एउटा बहादुरीले आज यस्तो कच्ची बाटोमा यसरी यात्रा गाउँ गाउँमा पुर्याइराख्नु भएको छ। लाग्छ दर्शकवृन्द, तपाईँ यति धेरै हामी जोखिममा हिँडिरहेको यो दृश्य तपाईँहरूलाई देख्नु भएको छ र यो भिडियो सकेसम्म तपाईँलाई सेयर गरेर सबै सामु पुर्याउनु होला र विशेष गरेर विभिन्न दल र पार्टी यो देशलाई बनाउने राज्यको पहुँचका व्यक्तिहरूले पनि यो भिडियोलाई हेर्नुपर्छ। दर्शकवृन्द, अगाडि धेरै जोखिम बाटो देखिरहेको छ। अब यो यत्रो ठुलो बस कसरी चल्ने होला भनेर मलाई पनि अङ्कित भइरहेको छु र यसै क्रममा आज यो भिडियो बनाउने क्रममा हामी लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ सक्नुहुन्छ कुनै गाउँको एउटा गोठालो अथवा चाहिँ गाईबस्तु चराउने खालको बाटोमा हामीले यात्रा गरिरहेका छौँ। अब यस्तो यस्तो ठाउँमा यात्रा गरेर यत्र धेरै पेसेन्जरहरू सहयात्रीहरूले यहाँ यात्रा गरिरहेको हामीले देख्न सक्छौँ। यहाँ यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ है, कतैबाट काट्न सकिँदैन। त्यस्तै चालकहरूले त यो छोडेर त्यत्तिकै उहीँ आफै समस्या त्यसो यात्रा गर्ने मान्छेले कसरी कट्छ, कसरी कटिरहेको छ यो गाडी भनेर हामी आफैले पनि अन्दाज गरिरहेको छौँ होइन। यही प्रिन्सीको घरमा होइन, अब यो के भन्नु, यो आज सायद भगवान्को कृपाले हामी यात्रा गरिरहेका छौँ र तपाईँहरूलाई हामीले यस्तो यस्तो दृश्यहरू देखिरहेका छौँ, तपाईँ प्रत्यक्ष देख्नुहुन्छ। मैले धेरै कुराहरू पछाडि ब्याकको कुराहरू कसरी उहाँले टर्निङ गरेर काटिराख्नु भएछ त्यही त मैले देखाउन सकिनँ, तर यो एकदमै हिम्मतका साथ यो गाडी अगाडि बढिरहेको छ र हिम्मतका साथ हामीले यात्रा गरिरहेको तपाईँलाई हामीले देखाइरहेको छौँ। ठाउँहरूमा बसोबास गर्नेलाई तत्काल यसको वैकल्पिक बाटोहरूको निर्माण रहोस् अथवा यसलाई सम्बन्धित फराकिलो ढङ्गले अगाडि बढाउनुहोस्। गाउँका यात्राहरू यसरी
कहाँ पुग्यो?
यात्रा गरिरहेको भिडियो तपाईँहरू सामु हामीले राख्न सक्यौँ र देश विदेशबाट जो जसले तपाईँले फेरि हेर्नु भएको छ सबै सामु सेयर गरेर पुऱ्याइदिनु होला। र यस्तो बाटोहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। सायद यो क्यामेरामा ठुलै देखे होला, तर यो होइन, यो सायद हाम्रो लागि एउटा बाइक अथवा कुनै गाउँको गोठालो हेर्दाखेरि अथवा गाईबस्तु चराउने बाटो बाहेक यहाँ ठुलो बाटोहरू देखिँदैन। यस्तो जोखिमपूर्ण यात्रा गर्दै आजको हाम्रो दिन अगाडि बढिरहेको छौँ। यात्रा गरिराख्नुभएका हाम्रा बुवा हुनुहुन्छ, उहाँसँग म संवाद गर्ने क्रममा छु। तपाईँ आज पहिलोचोटि हो कि सधैँ यसरी यात्रा गर्नु?
प्रथम हो हजुर यो बाटोमा तलबाटै हिँड्यो, डुम्चोबाटै पारिपट्टि पुल थियो, यो बाटोमा आज प्रथम हो। हिजो न्युजिल्यान्डबाट नेपालमा झऱ्यो, नेपालबाट आज काठमाडौँ फर्काँदैछ।
के तपाईँलाई डर लाग्यो कि लागेन, के भयो, कस्तो महसुस हुँदैछ यो यात्रा गर्दाखेरि?
पुरानो बाटो यो बाटो त अर्को राष्ट्र हेरे त यो त के भन्नु खोइ, अरूमा चिप्लिने बाटो छ, हाम्रो पनि मन्त्री त्यही खालको हो, साँच्चै त्यही खालको चलाउने भन्छ, त्यही खालको चलाएर बसेको छ। जनतालाई केही हेरेको छैन, केही छैन, होरबाजी छ चुनावको त्यति हो।
अब के छ, यसरी नै फेरि फर्किनुहुन्छ होला, फेरि जाने यही क्रम हुन्छ?
अरू अब
के भन्न चाहनुहुन्छ राज्यलाई अथवा सत्ता भएको अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले त यो खै त यो सरकारले त कहिले देश त बनाउँदैन नि, कहिल्यै बनाउँदैन। भोटबाजी तिनजना छ, बाँड्छ तोड्छ खान्छ, त्यति हो। निर्माणतिर त कहिले पनि यसो विचार पनि छैन। उपायमा पनि हिजो ऋण माग्नु गएको थियो, लोन माग्ने भन्छ, यो देशको जनताको कर उत्तिकै उठाउँछ। अहिले यो बारी बेच्ने कर अहिले कर तिर्नु परेको छ, दोहोरी कर तिर्नु परेको छ। बेच्ने पनि लिने, तिर्ने पनि लिने।
तपाईँको शुभ नाम र तपाईँको बसाइ कता हुन्छ भन्नुहोस् न अलिकति।
मेरो शुभ नाम सहयोग लामा। पहिले मेरो मूल घर रामेछाप 2 दोरम्ब गाउँपालिका वार्ड नम्बर 1, दोस्रोमा डोडुवा गाउँपालिका पनि भयो हजुर। अहिले चाहिँ दोरम्ब गाउँपालिका वार्ड नम्बर 1 हो।